हेलो एन्ड नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल टिकटक सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सर चाहिँ आज पनि फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु र आजको ब्लग चाहिँ विशेष गरी हामी प्रशान्त भाइको विवाहमा हामी मिरुल जन्ती जाँदैछौँ भित्री वन। त्यसको लागि चाहिँ हामी रोटी हाल्दिनँ भनेर जाँदैछौँ। अनि कान्छी र म, अनि हिजो चाहिँ हामी माथितिर काम थियो, त्यही भएर अस्ति नै एक दिन गएको थियौँ राति भने आज फेरि अर्को दिन हामी दुईजना बुढाबुढी भएर जाँदैछौँ। बुढीलाई चाहिँ बाटामा 1-2 रुपियाँ पनि कमाउँछु भन्ने हेतुले चाहिँ धागो काट्दै काट्दै गइराखेको छिन्। अनि सबैजनाले चाहिँ यो धागो काट्दै गर्दाखेरि चाहिँ यो जुठो हुन्छ मन्दिरमा यो दियो बाल्नको लागि धागो भन्ने हुन्थ्यो, तर त्यो होइन, यो अल्लोको धागो चाहिँ यो हामी भङ्ग्राहरू बल्लाहरू विशेष गरी हामी गुरुङ मगरहरूले लगाउने छट्केहरू बनाउनको लागि चाहिँ यो धागो काटेर बल्लाहरू बुन्ने प्रचलन रहेको छ यहाँनिर। र यो त्यो नबुन्दा पनि यो धागो काटेर यसको डल्ला पारेर पनि बेच्ने गरिन्छ यतातिर। त्यस कारणले यो चाहिँ मन्दिरमा हाल्नको लागि होइन है गाइजहरू, क्लियर पार्ने हजुरहरूलाई। अनि सबैजना कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, सबैजना भ्लगमा जोडिनु होला। अनि आज हामी माथि गएर के के गर्छौँ छोटो छोटो क्लिप्सहरू देखाउने कोसिस गर्नेछौँ। यतापट्टि चाहिँ हाम्रो बिसाउनी, यो चाहिँ यता सतमान दाई र अटबहादुर दाईहरूको बुवा आमाको बिसाउनी छ यतातिर। यो चाहिँ हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङमा चाहिँ यो विशेष गरी मगरहरूको संस्कार र संस्कृति अनुसार चाहिँ मान्छेहरू मरिसकेपछि उहाँहरूको सम्झनामा आफ्नो छोरा बहारी आफन्तहरू इष्टमित्रहरूले चाहिँ उहाँहरूको लागि चिनो चौपारी बनाएर पितर पुज्ने प्रचलन रहेको छ। त्यस कारणले चाहिँ हामी चिनो चौपारी बनाउँछौँ। हार्जङतिर पनि यस्तै गर्नुहुन्छ कान्छी? उहाँ त लामो न लामो बनाउनु हुँदो रहेछ होइन। हाम्रो त यहाँ जस्तै बाजे बुवा आमासम्म पुज्छन् होइन, अनि त्यसपछि उहाँहरू बितिसक्नु भएपछि फेरि बाबुआमा बनाइदिन्छ भने बुजु बाजेलाई फेरि यो त तोडिदिन्छन्, उता तोड्दैन। त्यसो अलिकति फरक रहेछ होइन। अनि कान्छी चाहिँ लुङ्गी लगाएर यसरी जाँदैछिन्। ओहो, मैले त तलबाट आउँदा त्यो स्ट्रक्चर बोकेर ल्याइदिएको भए हुने चाहिँ माथि राख्नुलाई होइन। कोही मान्छे बिरामी हुनुभयो भने त फेरि त्यो काम लाग्छ। अब तल चाहिँ यता चाहिँ गाउँहरू चाहिँ बुढाडेरा गाउँ। अनि हाम्रो चाहिँ यतापट्टि जाँदैछ माथि प्रशान्त भाइको घर, त्यहाँसम्म गएर त्यहाँको केही क्लिप्सहरूलाई पनि बिचबिचमा काम गर्दै गर्दाखेरि ल्याउने कोसिस गर्नेछु। यो चाहिँ हाम्रो यहाँका बुपु वडा अध्यक्ष स्वर्गीय मनबहादुर बुढा मगर बाजेको चाहिँ चिनो चौपारी फेरि यहाँनिर छ। उहाँ चाहिँ पञ्चायतकालमा चाहिँ यहाँको श्रीमती मनसरा बुढा मगर र मुखिया श्री इमान सिंह बुढा मगरको छोरा हुनुहुन्छ यो चाहिँ। त्यस कारणले उहाँले चाहिँ उहाँको चाहिँ पहिला पञ्चायतकालमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो अरे। अनि त्यसपछि उहाँको बुवा चाहिँ मुखिया हुनुहुन्थ्यो हाम्रो जुजु, उहाँलाई चाहिँ यहाँ बिसाउनी बनाइदिनु भएको छ। अनि कान्छी माथिसम्म पुग्दाखेरि एक टाको बनाइ चाहिँ कति बन्छ त? आउनुहोस्,
के को बनाउला?
अझै छ हौ, 10 मिनट जति लाग्छ होला त।
के त जान हन्न कि गोराटी पनि बनाइनु म त।
गोराटी पनि बनाइनु, थोरै भए पनि काट्छ। एक टाकु भनेको पनि 15-20 रुपियाँ भयो त होइन।
भएपछि त हो।
यो त हिजोको ताको एक टाकु बनाएको माथि पुग्दा होइन।
बनाइनु अस्तिको बनाएको त गोराटी। त्यो त नहोस् तारा त।
त्यतिखेर त बिहान पनि काटेको होइन।
बिहान काटेको।
आउनुहोस् अगाडि बढौँ। हाम्रो बेबीलाई असर पर्ला कति लुङ्गी कसेको त। त हाम्रो बेबीलाई असर पर्छ कि लुङ्गी कति कसेको त यहाँनिर होइन। यो बेबी के बिचरा सास फेर्नु उकुस मुकुस भयो होला टोला है होइन।
पेट प्वाल पारे
हेर्नु बोलेको अब किन यस्तो गर्छ है मेरो बुढी यार, पेट पो प्वाल पारिदिनु मैले झन्डै लडेको म त त्यो कुरा सुनेर। कुरा पनि के जाति के जाति जस्तो गर्छ नि।